आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज श्रीमद् भागवत सप्ताह अन्तर्गतको एउटा पात्र, जो पात्रले धेरै धेरै काम गर्नुभएको छ, दुःख सुख झेलेर पनि धेरै धेरै काम गर्नुभएको छ, उहाँ चाहिँ नि को हुन् त भनेर जानिराख्नुहोला। उहाँ चाहिँ नि भगवान बलराम हुन्, भगवान कृष्णका दाजु हुन्। यिनले धेरै धेरै कुराहरूमा हित हुने कुराहरू र अन्याय अत्याचारीलाई नाश गरेर पापीहरूलाई, बदमासहरूलाई दुःख दिएर सोझा व्यक्तिहरूलाई चाहिँ नि सुरक्षा गर्नुभएको छ। उहाँ हुन् भगवान बलराम, श्रीकृष्णका दाजु हुन् उहाँ। उहाँ जब दुष्ट कंसले देवकी वसुदेवका 6 पुत्रलाई मार्यो, तब देवकीका गर्भमा भगवान बलराम आए। योगमायाले उनलाई आकर्षित गरेर नन्द बाबाको घरमा बसिरहेकी श्री रोहिणीको घरमा छोडिदिए। यसकारण उनको एक नाम सङ्कर्षण रह्यो। बलवानहरूले श्रेष्ठ भएका कारण उनलाई बलभद्र पनि नाम भनिन्छ। उहाँ चाहिँ श्रीकृष्ण बलरामको सम्बन्ध अन्योन्याश्रित छ। उनको चरित्र चर्चा पनि एक अर्कासँग संयुक्त छ। श्रीमद् भागवत महापुराणमा धेरै कम लीलाहरू यस्ता छन् जुन ठाउँमा कृष्णको साथमा उनका दाजु श्री बलराम नहुन्। गोकुल र वृन्दावनको लीलाहरूमा पनि प्राय श्रीकृष्ण बलराम साथसाथै रहे। समयको कुरा हो जब दाजु बलराम र भाइ श्रीकृष्ण ग्वालबालहरूका साथमा वनमा गाईहरू चराइरहेका थिए, तब ग्वाल भेषधारी प्रलम्ब नामको एक असुर आयो। उसको इच्छा श्रीकृष्ण र बलरामको अपहरण गर्ने थियो। भगवान श्रीकृष्णले यो कुरो चाल पाए, तैपनि उनले उसको मित्रताको प्रस्ताव स्वीकार गरेर उसलाई आफ्नो खेलमा सामेल गरे। प्रलम्बासुरले विचार गर्यो कि श्रीकृष्णलाई जित्नु त कठिन छ, तर यिनी जति सक्छु कि भन्ने मनमा आश लाग्यो प्रलम्बासुरको। त्यसैले बलरामलाई आफ्नो पिठ्ठुमा बोकेर भाग्यो। श्री बलभद्र साक्षात् शेषावतार थिए। उनले सोचे कि यो असुर मलाई आकाशमार्गबाट अन्तै लग्दैछ। यत्तिकैमा उनले उसको टाउकोमा मुष्टिक प्रहार गरे। अगाडि त के गरेका थिएन, केही पर लगिसकेपछि यो पक्कै मलाई चाहिँ नि बदमासी गर्न लगेको हो, मार्ने हो, त्यसैले यसलाई अहिले मारिदिनुपर्छ भनेर उहाँले चाहिँ मुष्टि प्रहार गर्नुभयो। श्री बलरामका वज्र समान प्रहारबाट प्रलम्बासुरको टाउको चकनाचुर भयो। त्यो अत्यन्त भयङ्कर शब्द गरेर प्राणहीन भई धरतीमा ढल्यो। प्रलम्बासुर मूर्तिमान पाप थियो। त्यसको मृत्युबाट देवतागण प्रसन्न भए। ती देवगण श्री बलरामलाई आशीर्वाद दिँदै उनीमाथि आकाशबाट पुष्पवृष्टि गर्न लागे। यो घटना श्री बलभद्रको अतुलित शौर्यको साक्षी हो। श्री बलराम बालक अवस्थादेखि नै अत्यन्त गम्भीर र शान्त स्वभावका थिए। भाइ श्रीकृष्ण उनको विशेष सम्मान गर्दथे। दाजु बलराम पनि भाइ श्रीकृष्णको इच्छामा सदैव ध्यान दिन्थे। वज्रलीलामा शङ्खचूड असुरको वध गरेर श्रीकृष्णले त्यसको शिरोरत्न दाजु बलरामलाई उपहार स्वरूप प्रदान गरे।
त्यसै गरी कंसको मल्लशालामा श्रीकृष्णले चाणुरलाई र बलरामले मुष्टिकलाई मुष्टिक प्रहार गरे र स्वर्ग पठाए तिनीहरूलाई। जरासन्धलाई बलरामले नै आफ्नो योग्य प्रतिद्वन्द्वी सम्झे। यदि श्रीकृष्णले मनाही नगरेको भए श्री बलराम पहिलो आक्रमणबाट नै उसलाई यमलोक पठाइदिन्थे। श्री बलरामको विवाह रेवतीसँग भएको थियो। ती सत्ययुगी कन्या थिइन् र आकारमा बलरामभन्दा धेरै उची थिइन्। कान्छा भाइ श्रीकृष्णलाई परिहास गरेको देखेर उनले रेवतीलाई आफू अनुकूल बनाइदिए। रुक्मिणी हरणको बेला शिशुपाल तथा उसका साथी आफ्नो सैन्यगणका साथ बलरामद्वारा नै पराजित भए। श्रीकृष्णका छोरा साम्बले जब दुर्योधनकी कन्या लक्षणाको हरण गरे तब 6 महारथीहरू एकसाथ भिरेर उनलाई बन्दी बनाइदिए। त्यसै बेला श्री बलराम एक्लै नै हस्तिनापुर पुगे। यदि दुर्योधन लक्ष्मणाको साम्बसँग विवाह गर्नको लागि तयार नभएको भए बलराम पुरै हस्तिनापुरलाई यमुनामा डुबाइदिन्थे। नैमिषारण्यमा श्री बलरामले इल्बल राक्षसको छोरा बल्लललाई मारेर ऋषिहरूलाई भयमुक्त गराए। महाभारतको युद्धमा बलराम तटस्थ भएर तीर्थयात्राको लागि गए। यदुवंशको उपसंहार पश्चात उनले समुद्रमा आसन लगाए र आफ्नो लीला सम्वहरण गरे। श्रीमद् भागवत महापुराणको कथामा श्री बलरामको सुन्दर सौन्दर्यको तेजको वर्णन गरिएको छ। हस्त आत्मीय मित्रजन साथीभाइहरू, तपाईँले यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि हजुरलाई फेरि पुनः नमस्कार गर्दछु।